अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेश गरेकै हुन्छ, हैन? अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेश के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेश गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेश गरेका छौँ, सबैले पेश गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला, प्रधानमन्त्री कार्यालयले गर्ने होला, होइन? हामीले पेश गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। त्यही कारणले हामी ट्रान्सपरेन्सीमा र सुशासनको विषयमा हामी कटिबद्ध छौँ। हामीले मन्त्रालय अन्तर्गतका हाम्रो सचिवज्यूहरू यहाँ हुनुहुन्छ र सबै मैले ओपन फोरममा पनि भनेको छु, सबै ठाउँमा भनेको छु र यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ।